के गर्छ? Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सन्चै छु भन्दा नि हल्का दाँत दुखिरहेको छ, किनभने यहाँ दाँत पलाइरहेको छ नि त, धेरै ठुलो आँ गर्न नि हुँदैन, पिरो अमिलो खायो भने नि हल्का पोल्छ, त्यही भएर चाहिँ हल्का दाँत दुखिरहेको छ। अनि आज चाहिँ भनेको एकदम चिल मौसम छ है त, यस्तो मौसम छ, पानी पर्न आँटे जस्तो भएको छ पुरै। अहिले चाहिँ बर्खा लागिसकेको छ क्या, जेठको पनि हप्ता भइसकेको छ। यो टाइम भनेको चाहिँ एकदमसँगले पानी पर्ने हावाहरू चल्ने टाइम हो नि त। अनि त्यही भएर अहिले चाहिँ भनेको कतिखेर मौसमले पानी पर्छ, कतिखेर घाम लाग्छ केही थाहा हुँदैन। अनि कोही हिँड्दै हुन्छ भने चाहिँ अब यस काठमाडौँबाट यताबाट काठमाडौँ जाँदै हुन्छ भने चाहिँ एकदमसँगले सेफली ट्राभल गर्नु होला। बाई रोड भनेको त तपाईँहरूलाई बाटो थाहा छँदैछ कस्तो छ भनेर, पुरै त्यही नै अहिले त खोलाको बाटो हिँड्नुपर्छ। त्यो सिन्धुलीको रोसी खोला कि रोसी खोला भने त पुरै खोलामै छ नि त, अहिले त त्यो पनि बाढी आयो होला, अलिकति सेफ ट्राभल गर्नु होला त्यस्तोमा चाहिँ, सबलाई त्यही भन्न चाहन्छु। अनि त्यही नै हो, अब आज चाहिँ भनेको के के गरिन्छ कसो गरिन्छ तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अब चाहिँ मैले उठेर बिहान उठ्यो, अहिले चाहिँ लगभग त्यही 9:30 भयो होला। बिहान उठेर चिया खाएँ, चिया खाएर चाहिँ यसो घरकै काम हल्का गर्दै थिएँ। अनि त्यसपछि भ्लग स्टार्ट गरौँ न त आज। अब तपाईँहरूले नि डेली भ्लग हाल्नु, डेली भ्लग हाल्नु भनिराख्नु भएको हुन्छ। अनि त्यसपछि स्टार्ट गरौँ न भरे के के जोडिँदै जान्छ, अरू त थाहा भइहाल्छ नि भनेर चाहिँ आज स्टार्ट हान्दैछु। अनि टक्कसँगले यहाँनिरको दादा खाना बनाउन आँट्दैछ, खाना लागि यहाँ सब्जी खोजेर ल्याइसकेको छ।
हेलो हेलो नमस्ते सबजनालाई ढोक दिया।
ढोक दिया।
अहिले चाहिँ लगभग बिहानको 9 बजिसकेको छ। उठाइ यस्तै हो, ढिलो ढिलो हुन्छ। अनि चिया सिया बनाएर खाँदा ओर्दा गाई यता खोले सोले दिँदा ओर्दा 9 9:30 भइहाल्छ। अनि खानासाना बनायो, यस्तै चलिरहेको छ। अनि एउटा कुरो चाहिँ मेन कुरो भनेको चाहिँ
यस्तै छ। के कुरो?
हाम्रो एउटा परो यस्तो त्यो हाम्रो भिडियोमा लाइक अलिक कम आइरहेको छ होइन।
के कुरो?
त्यसैले गर्दा जतिजनालाई हेर्नुहुन्छ सबैजनाले सुरुमै एक लाइक चाहिँ ठोक्नै हाल्नु क्या, ठोकिहाल्नु क्या।
अरू बिर्सिन सक्छ।
भरे हेर्दा हेर्दा बिर्सिन सक्छ, काम पर्न सक्छ। त्यसो गर्दाखेरि युट्युबले रिकमेन्डेसन दिन्छ अनि हाम्रो छोटा भ्लगर पनि अलिकति युट्युबले अलिकति राम्रो सबैतिर पुऱ्याइन्छ। तपाईँहरूको एक लाइक चाहिँ पुरै जरुरी छ, तपाईँले ठोकिहाल्नु पर्ने हुन्छ।
दिइहाल्नु कमेन्ट पनि।
कमेन्ट पनि एउटा मिठो ठोकिहाल्नुहोस्, भाइलाई अझै सुझाव सल्लाह हुन्छ, मोटिभेट हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ मेरो बिन्ती छ है, सबैले भिडियो हेर्ने बित्तिकै लाइक चाहिँ ठोकिहाल्नु पर्यो है।
लाइक चाहिँ हानिहाल्नु।
यो चाहिँ अर्कोचोटि चाहिँ 500 लाइक चाहिँ त्यो कट्नु परेको हुन्छ है, एउटा भिडियोमा कटेको छैन।
एउटा भिडियोमा कटेको छैन हाम्रो।
अब आजदेखिको भिडियोहरूमा चाहिँ सबै भिडियोहरूमा 500 लाइक कटोस् है, त्यो मेरो बिन्ती छ हजुरहरूलाई।
एउटा चाहिँ कटोस् न, 500 लाइक कटेको होस् न एउटा भिडियोमा, होइन? ल ठिकै छ, ठिकै छ। दादाले यहाँनिर टक्क यो लट्टे होइन, लट्टे त्यसपछि फर्सीको मुन्टा खोजेर चाहिँ यहाँ सब्जी पकाउन आँट्दैछ।
लट्टे
अनि अहिले नै घाम लागिसकेको छ त, अहिले भर्खर उयो पानी पर्ला जस्तो भएको थियो, फेरि अहिले हल्कै घाम लागेको जस्तो भएको छ। त्यही भएर क्या अब यो टाइम भनेको थाहा नै हुँदैन कतिखेर कुन मौसम हुन्छ, कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, अनि हिँड्न पनि डर लाग्छ। अनि बाटोमा जाँदा जाँदै कता जाँदा जाँदै पानी पऱ्यो भने त फेरि भिजिन्छ, तनाव हुन्छ, बिरामी हुन्छ नि त। फेरि यो दाँत दुखेर रुगा मर्की लागिरहेको छ फेरि यस्तो हिजो रातभरि हाच्छिउँ आउँदा आउँदा आयो भने फेरि 6-7 चोटि हाच्छिउँ आउँछ, आएन भने आउँदैन, यस्तो गाह्रो भएको छ नि हिजो। अनि सो त्यही नै तपाईँहरूलाई चाहिँ म एकछिनमा भेट्छु। अब चाहिँ भनेको म नि घरको कामहरू गर्छु, बढार्छु, ओछ्यान सोछ्यान मिलाउँछु। सो अहिले के के हुन्छ दिउँसो हेर्दै गरौँला है त।
चाहिँ म ट्याक्क हिजो हामीले गोडधुपको लागि ल्याएको ठ्याक्क सामानहरू अहिले सँगसँगै बाख्रा नि हिँडिरहेका छन्, त्यही पुऱ्याउनको लागि जाँदैछौँ युवराज र म। आज दिन एकदम चिल छ, एकदम पानी परिरहेको छ, पानी भन्दा नि हावाहुन्डरी चाहिँ आइरहेको छ। एक्लै लगिन्छ ठेलेर
एक्लै लगिहाल्छ।
चट्ट। अहिले चाहिँ लिचीको सिजन भएको छ होइन, एकदम लिची फलफुल पाएको छ गाउँमा। हाम्रो पनि सानो एउटा बोट चाहिँ थियो, तर त्यति धेरै फलेको छैन। अब लगभग लगभग आइपुग्न लाग्यो। हिजो यहीँबाट लगेको थियो हाम्रो गाउँको भाँडाकुँडा यताउति कीर्तनले जोडेको सामानहरू चाहिँ यहीँ राख्ने गरेको छ। त यो चाहिँ यता सानो बाटो हुँदै भित्र पर्छ। सामानहरू चाहिँ यहाँ छ छोटा हाम्रो सबै कराईहरू भयो, ग्यासहरू भयो, गनेर लिएको होला नि त अघि होइन।
अँ, गनेको छ।
अहिले चाहिँ गाइज होइन दिन बज्न 2 बज्न लागिसकेको छ। हाम्रो केटोले चाहिँ भर्खर धन्दा गर्दैछ।
आज अल्छी लाग्यो क्या अघि भात खाएर,
टाइम ठ्याक्कै हेर्न सक्नुहुन्छ, टाइम भनेको 1:50 भएको छ।
अनि आज अलिकति ढिलो भयो गर्नु।
बिहान 11 बजे खाना खाएको मान्छे भिडियो पनि बनाउँदैन, भ्लग पनि बनाउँदैन, काम पनि गर्दैन।
होइन आज यस्तो दामी दिन छ कि न घाम छ न जाडो छ, ठिक्क।
दिन चाहिँ चिल छ है आज चाहिँ, एकदम घुम्न जाने खालको दिन छ।
अनि मोबाइल हेरेको हेरे भयो क्या म।
चट्टै यहाँनिर हाम्रो एउटा रहेछ मम्मीले रोपेको करेला, तर सबै के सबै किरा लाग्दछ है यो अहिलेको टाइमको करेला।
ल बढ्छ चाहिँ
एक दुईचोटि त खाइयो होला। यहाँ रहेछ एउटा दामी करेला। मादम उसको धन्दा चाहिँ हाम्रो बिहान बेलुका चाहिँ उसलाई मैले धन्दा चाहिँ टिका लाएर दिएको छु। धन्दा चाहिँ म छुन्न,
मम्मी नगइनु छ, मम्मी आएपछि त मम्मीले गरिहाल्छ नि
मम्मीलाई लाउनु नै हुँदैन, तैँले पनि गर्नुपर्छ।
त। अन्त भात पकाउँदिनस् न मम्मी आएपछि, मम्मी आएपछि पकाउँछस् त।
अनि अहिले हाम्रो चाहिँ एउटा बोट यो गाउँपालिका कि केबाट दिएको थियो, अनि लिची फल्न थालेको छ, लिची पाक्दैछ, थोरै थोरै भयो भने दामी खालको छ। मैले एक दुईवटा यसो बेला चोरेर लुकेर हानिदिन्छु। ए रातो रातो हुँदैछ, चट्ट पाक्दैछ। यो पाकेर चाहिँ एक दिन सबैजनाले भएर खाम भनेको, तर मनले मान्दैन क्या, खाइहालिन्छ। यता देख्ने बित्तिकै यसो अलिकति चाखौँ न भन्ने हुन्छ, म चोरेर हानिदिइहाल्छु यहीँ। आज पनि दुई तिनवटा यहाँको एक भेट्ने सेट हानिदिएँ, यताको नि आज मैले दुई तिनवटा हान्दै चार पाँचवटा अघि हानिदिइसकेँ। मार्छ साह्रो थाहा भयो भने। ल गाइज यस्तै छ होइन। अब चाहिँ म अस्तिको पानीपुरी हल्का उब्रेको छ, खाजा त्यही बनाउनु पर्छ सार र मलाई। डेरी त त्यस्तो केही खानुहुन्न, त्यस्तो पानीपुरी सानीपुरी केही बेलुका खाना मात्रै हो, अनि दिउँसो चिया मात्रै हो, त्यति भयो भने होइन।
ओ मुनि आयो तेरो सेसान्तको
अनि यिनीहरूले लास्टै पछि लागेर वाक्कै लाउँछन्, बिहान बेलुका दुध दिने गरेछ नि त त्यो दुधदानीमा, अनि जतिखेर मलाई पछि लागेर गाह्रो बनाउँछ।
कति खान्छ नि यिनीहरूले दुध? एक दिनमा कति खाँदैन यतिले?
यो तिनवटा छन्, यो तिनवटालाई चाहिँ खुवाउने रहेछ, यो कालो यसलाई अनि एउटा सानो सेतोलाई। यो तिनवटाले लगभग लगभग बिहान 1 लिटर बेलुका 1 लिटर दुध खान्छन्। लगभग 70 रुपियाँको दुध यिनीहरूले खान्छन् बिहान बेलुका 70को। अब त्यति दुध पुऱ्याउँदैन माउले, सुरु सुरु फर्स्टचोटि बिहाको हो नि त, त्यही भएर दुध मजाले दिँदैन, अनि कराएर कराएर गर्छन्।
सबै खायो खै म जस्तो मात्रै छन् हुन्छ नि।
अनि अब त्यस्तो कराएपछि त दिनु परिगयो। अब चाहिँ अहिले म खाजा बनाउँछु अनि भेट्नुपर्छ है त, भोकले लास्टै गाह्रो भयो।
दादा चाहिँ यहाँनिर पुरै फुलाउँदैछ, अस्ति नै खाएर मुख पासिरहेको छ, फेरि खानु
खानु नि यहाँ रहेछ अलिकति, भोक पनि लागिरहेछ।
बना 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 के गर्नु अरे भन्छ ल।
आलु सालु तास्ने काम गरौँ न, एक्लैले त कहाँ छ।
कहाँ छ आलु?
आलु त्यो मैले सिधो निकाल्दैछु।
कुकरमा छ। ल आलु तास्छु म अब। दादाले यहाँ ए रेडी पारिसकेको छ, काटकुटेर त प्याज खोर्सानी, त्यसपछि यहाँ अर्को काँक्रा सबै रेडी भइसकेको छ। म अनि अब आलु तास्छु, हल्का भोक लाग्यो जस्तो भयो, खाजा साजा खानु पऱ्यो नि त दिउँसोको। र अहिले चाहिँ भनेको हामीले पानीपुरी सबै बनाएर रेडी पारिसकेको छौँ। यहाँनिर टक्क भनेको पानी, आज चाहिँ फेरि यो के भन्छ काँक्राको चाना पनि हालिदिएको, अनि पानीपुरी भयो, अनि अचार। दादाले कस्तो बनाएको नि अस्तिको कति मिठो भएछ, अस्तिको हल्का उब्रेको थियो नि त।
एउटा खाएको मिठो भएछ यार, अस्तिभन्दा टेस्टी भएछ।
अनि त्यसकै आज खाजा खाइदिउँ भनेर चाहिँ खाजा खान आँटेको। अब चाहिँ हामी खान्छौँ। रेडी भइसकेको छ। एउटा खाएको एकदम मोबाइल टेस्टी भयो, आहा दाँत पलाइरहेको छ क्या, तर यस्तो पोलिरहेको छ नि त,
कि भर्खर पलाउने दाँत हो तेरो, अलिक ठुलो ठुलो बनाउनु नि, अनि को गर्छ त?
खोइ सुन्निएको छ यत्रो। खुर्सानी बेसी हाल्छस् नि त अन्त अहिले।
पानीपुरीमा खुर्सानी बेसी हाल्नै त पऱ्यो त केटा। चट्ट लाएर चाहिँ अस्तिको भन्दा कस्तो भएछ? दामी भएछ।
अस्तिको भन्दा मिठो भएको। ए
ठुलो भयो क्या। फेरि
के आएको बास्ता फेरि ए मर्छन् फेरि गयो बाख्रा
कति चाहिँ आउँछन् हौ, पछि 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 आउँछन् हौ, म त थाम्न सक्न छोडेँ हौ यी बाख्रालाई नि, वाक्क पो लाग्यो त।
जा खेलाएर आइज।
जान्न यहाँ खाएर जान्छ, भोक लागिरहेको।
फेरि वेदर कस्तो बवाल छ है।
आज वेदर त घुम्न जाने खालकै छ नि, चिल खालको छ। तर हामी खासै कहीँ गइ निस्किनौँ आज, सारले अल्छी गर्न थाल्यो आजकल हिँड्न भनेपछि, त्यही भएर
अल्छी होइन।
साह्रै पिरो भएछ नि, पिरो पनि बहुत पिरो भएछ।
के छ
झन्डै सर्किने हो,
भम्मै हाल्छ नि त्यस्तो त। सानो सानो हेरेर खान, सानो सानो।
सानोमा आफै जाँदैन क्या, टनक्कै पो भइहाल्यो नि। एक पालो भने 3 साग जति हुनेछ हामीलाई खाजा नि। पानीपुरी इजी पनि छ बनाउन, म छिट्टो मिठो बनाइदिइहाल्छु कि। पानीपुरी ल्याउँदै गर ल।
ल
म फेरि बनाउनु त जे आउँछ नि म फेरि
मोमो
मोमो, चाउमिन, थुक्पा, पानीपुरी, बिरयानी, पिज्जा सिज्जा सब बनाइन्छ बनाउनु। तर अलिकति एक्लै गर्न अलिक गाह्रो हुन्छ, तैँले अब पिटिकै मान्दिनस् भनेको, त्यही भएर मात्रै हो। एकजना हेल्पर हुनु भने म खतरा कुकमेन हो क्या, पहिला जाने ट्रेनिङ सेनिङ दिएको मान्छे हो।
क्याफे खोल्यौँ त, क्याफे खोलौँ त,
लगानी कसले गर्ने?
लगानी गर्ने मान्छे खोज्नु भयो।
लगानी गर्ने मान्छे खोजेको छ भने चाहिँ म खोल्दा हुन्छ, म कुक गरिहाल्छु।
अनि म चाहिँ के भएर मस्काउनु
त भाँडा दामी मस्किहाल्छस्। लगानी गर्ने मान्छेलाई एकाउन्टमा राखिदिनुपर्छ। भइगयो चलेको त, त्यत्रो लगानी पैसा पनि दिनु परेन। कस्तो छ आइडिया मेरो? कि होटल खोलौँ त मधुमल्लामा, हिमाल सागर होटल, हिमाल पानीपुरी, मोमो, चाउमिन, थुक्पा, पिज्जा, बर्गर।
के बेच्नु भएकै आएन भने खानु।
त्यो आयो तर म खाँदै भ्लग भिडियो हाल्दै गर्नुपर्छ।
त्यत्रो लगानी लगाएर गरेको
आइहाल्छ नि यहाँ हाम्रो युट्युब फ्यामिलीका मेम्बरहरू सबजना। बट्टा
भरे यताको पर्नु भएन भने कोही पनि टाढा टाढा पर्नु भने त आउनु नि त, टाढा टाढा
बहुत मिठो भयो नि।
पछि नै निस्क्यो।
आज पिरो पिरो पनि भएछ क्या, अस्ति अलिक पिरो कम थियो क्या, त्यही भएर केटाहरूले पचायो। आज मैले ओभर पिरो हाल्दै थिएँ दुइटैमा, त्यही भएर
सक्यो।
माल पनि सकियो। टाइममा अगाडि पनि अब चिया खाइन्छ। त्यसो आजलाई खाजा भयो। फेरि फेरि खान मन लाग्यो भने मलाई सम्झिहाल्नु ल।
ल
अन्तिम हान्नु पऱ्यो नि त।
पोखै नि त, पानी खाइदिउँ।
अलिकति राखेँ, थोरै थियो,
मम्मी आएपछि मोमो खानु मिठो भयो।
राम्रै हान्नुपर्छ नि यो चाटेर।
पर्दैन छोडे
म यो सानो टेस्ट हुन्छ
पिरो पोलो दाँत पोलो मेरो।
होइन, बजारमा भन्दा पनि दामी भएछ त हौ यहाँ।
के ठेला चाहिँ खोलौँ होला हौ, लगानी त्यो धेरै पर्दैन।
त्यसै पसिनै छुट्याएको त्यहाँ,
ठेला खोलौँ अनि यहाँबाट चाहिँ यहाँ सय बनाएर ठेला लिएर जाने मधुमल्ला उर्लाबारी दमक पनि जानु पिछै पिछाबाट। कस्तो छ आइडिया? ल हामीले चाहिँ ठुकुन खाइसक्यो, मिठो भएछ आज त फेरि, अस्ति गर्दा मिठो भएछ है।
बहुत मिठो।
पसिना पनि तरतरी आयो, हात साथ धुन्छु अब म। छ के कस्तो लाग्यो तपाईँलाई भिडियो होइन? सबले ए के भन्छ, सबले कमेन्ट गर्नु होला। अब चाहिँ हामी एकछिनमा चिया खान्छौँ, डेढ लागि चिया दिइसकेको छौँ, चिया खान्छौँ। बाख्राहरूले कस्तो दिक्क नखाने यिनीहरू, 5-6वटा बाख्रा छन्, कुद्ने भएको छन्, खाली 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 भित्र खाली भित्र खाली। अब त्यो दुध दिने बानी भएको छ नि त बिहान दिउँसो बेलुका, अनि खालि त्यही दुध माग्न आएको है मान्छेसँग पछ्याएको पछ्याइ गर्छन्, लास्टै झर्को दिन्छन् यिनीहरूले। र अहिले चाहिँ भनेको बेलुकाको 5:30 भइसकेको छ। हामीले यहाँनिर अघि चिया खाएर हल्का यहाँनिर घर सफा गऱ्यौँ है, यहाँको घाँस काट्यौँ। आज पर काट्न गएन नि त, बिहान पनि गएन, अहिले पनि गएन। यो त त्यो हल्का फोहोर थियो, यो काट्यौँ। त्यसपछि पुरै वेदर यस्तो छ है त, पानी अघि पानी हल्का छिट्याइरहेको थियो, राति पर्छ होला सायद। अहिले त खासै पानी पर्छ जस्तो छैन, तर वेदर चाहिँ एकदम त्यस्तै नै छ।
हामीहरूको दादा अघिदेखि बसेर हेरेको कति भयो, 1.5 घन्टा भयो त बसेर हेर्छौँ न छिटो।
हजुर ए एकछिन सकिन न, आइपिएल हेर्दैछु क्या, आइपिएल सुरु भएको छ,
अनि बन्द भएको छ त वारले गर्दा
फेरि खोलिसकेको छ एउटा।
हिजोबाट। छिटो
दुई बल बाँकी छ।
2 बल छिटो सब पानी दिनु पर्यो। र अब चाहिँ भनेको गाईबस्तुहरूलाई पानी दिनु छ, त्यसपछि गाईबस्तु थन्काउनु छ, खोलेहरू लिएर कुटीसुटी काट्नु छ। कस्तो कालो आउँछ त यतादेखि आउँदैछ। कुटीहरू काट्नु छ, कामसाम सक्नु छ है। अनि त्यसपछि भनेको दादाले खाना बनाउँछ। हामीहरूको यहाँनिर भनेको फुल अस्ति त क्या सुकिरहेको थियो, अहिले पानी परेर हल्का पानी परेर चाहिँ जागिरहेछ है। फुल बवाल फुलेको थियो अस्ति त, अहिले त छैन खासै। यताको बाख्राले दुईवटा गमला चाहिँ बाख्राले फुटाइदिइसक्यो ती बाख्राले नै। अनि यतानिर पनि हल्का सफा गर्नुपर्ने छ, घाँस काट्नुपर्ने छ। यहाँनिर भनेको एकदम बेसी घाँस आइसकेको छ। यता मोठ भयो, यहाँनिर फुल ह्याट एकदम बवाल छ वेदर, चिसो छ। सो आजको भिडियोमा अब यति नै थियो। खासै भिडियोमा त्यस्तो साह्रो त केही भएन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.